नमस्कार सबैजनालाई। के तपाईँ आफ्नो सङ्गत बदलेर अगाडि बढ्न चाहनुहुन्छ? के तपाईँलाई सङ्गतको बारेमा थाहा छ त? यदि थाहा छैन भने तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आखिर यो सङ्गत भनेको के हो त? सङ्गतले हामीलाई कस्तो खालको असर पार्छ त? हो, आज हामी त्यही सङ्गतको बारेमा कुरा गर्दैछौँ। यदि तपाईँ अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। आखिर अब हामीले सङ्गत गर्दा हामीले विविध समयमा हाम्रो जीवनकालमा विभिन्न समयमा हामीले विविध किसिमका मान्छेहरूसँग, साथीभाइसँग हामीले भेट्ने गर्छौँ। आखिर ती साथीभाइहरू को हुन् त? आखिर ती साथीभाइसँग हामीले कस्तो खालको सङ्गत गरेका छौँ त? हामी कस्तो खालको साथीभाइसँग सम्पर्कमा छौँ त भन्ने कुरा नै सबैभन्दा ठुलो हुने गर्छ। त्यसैले हामीले जहिले पनि सङ्गत गर्दा दुईवटा खालका व्यक्तिसँग सम्पर्क गर्नुपर्छ, अर्थात् सङ्गत गर्नुपर्छ। त्यो के हो त भन्दा एउटा पहिलो भनेको आफ्नो क्षेत्रमा सफलता भोगेको मान्छे, अर्थात् उसले आफ्नो पर्टिकुलर क्षेत्रमा, स्पेसिफिक एरियामा र आफ्नै क्षेत्रमा राम्रोसँग सफलता भोगिरहेको मान्छे, र अर्को पटक पटक सफलता भोगेको मान्छे, सरी असफलता भोगेको मान्छे। भनेको आफ्नो क्षेत्रमा सफलता भोगेको मान्छे एउटा र अर्को पटक पटक असफलता भोगेको मान्छेसँग हामीले सङ्गत गर्नुपर्छ। आखिर के फाइदा छ त यी दुईजनाबाट अथवा दुई किसिमका मान्छेबाट हामीमा के फाइदा छ त? हो, यदि हामीले आफ्नो क्षेत्रमा सफलता भएको मान्छेसँग सङ्गत गऱ्यौँ भने उसले आफूले गरेका प्रगतिका अनुभव सुनाउनेछ, अर्थात् उसले कस्तो खालको प्रगति गर्यो त, उसले कसरी प्रगति गर्यो त, उसले प्रगति गर्नुमा के के छ त, उसको हात के के हात छ त त्यसमा भन्ने कुरा हामीले बुझ्न पाउनेछौँ, अर्थात् हामीले सुन्न पाउनेछौँ। अर्को भनेको त्यो पटक पटक असफलता भएको मान्छेसँग हामीले के सिक्छौँ भन्दा सफलताका कारण पत्ता लगाउन सकिन्छ। के हो त, ऊ किन असफल भयो त भन्ने पनि हामीले कारण पत्ता लगाउन सकिन्छ। किन भन्दा असफलताका कारण पत्ता लगाउनु नै सफलताका लागि अर्को कारण पत्ता लगाउनु हो। किन भन्दा यदि हामीले कुनै एउटा बाटो हिँडेर हामीले त्यो ठाउँ हाम्रो टार्गेट पोइन्ट भेटाउन दियौँ भने यसको अर्थ हामीले के सिक्यौँ भन्दा त्यो बाटो हिँड्नु नै हाम्रो लागि गलत हो। भनेपछि हामीले के भेटायौँ भन्दा हामी अर्को बाटो जानुपर्छ भने जस्तै हामीले दुई खालका मान्छेसँग सम्पर्क गर्नु पर्यो, आफ्नो क्षेत्रमा सफलता भएको मान्छे र पटक पटक असफलता भएको मान्छेसँग। आफ्नो क्षेत्रमा सफलता भएको मान्छेसँग हामीले के गर्छौँ भन्दा उसको प्रगतिको अनुभव सुनाउनेछ उसले, र हामीलाई प्रगति गर्नप्रति हामीलाई इन्करेज गर्नेछ। र पटक पटक असफलता भएको मान्छेसँग असफलताका कारणहरू हामीले पत्ता लगाउन सक्छौँ, के कारणले ऊ असफल भएको छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। यसै क्रममा हामीले जहिले पनि सुनिरहेको एउटा कथा यहाँनिर छ, जसलाई हामीले यहाँनिर जोड्न चाहन्छौँ। कुख्यात डाकु रत्नकार, जसको बारेमा तपाईँलाई थाहा छ, त्यो कुख्यात रत्नकार डाकु पनि नारदजीको उपदेशको प्रेरणाले गर्दा वाल्मीकि जस्तो महर्षि बन्न पुग्छ र रामायण जस्तो ग्रन्थ दिन सफल भए। हेर्नुहोस् त, कुख्यात रत्नकार जस्तो मान्छे पनि, कुख्यात रत्नकार डाकु, हेर्नुहोस् त, त्यस्तो मान्छे पनि नारदजीको उपदेशको प्रेरणाले गर्दा वाल्मीकि जस्तो महान महर्षि बन्न पुग्छ र रामायण जस्तो ग्रन्थ दिन सफल हुन्छ। हेर्नुहोस् है सङ्गतको असर। त्यसै गरी जसको पनि औँला काटेर माला लगाउने अङ्गुलीमालको बारेमा तपाईँ सुन्नुभएको छ होला। हो, जसको पनि मान्छे देख्यो कि औँला काटेर माला लगाउने, त्यस्तो खालको एउटा अर्को डाकु, त्यस्तो व्यक्ति पनि गौतम बुद्धको सङ्गतले ऊ एउटा ठुलो भिक्षु बन्न जान्छ। आखिर हेर्नुहोस् त सङ्गतको असर कस्तो रहेछ त। एउटा रत्नकार डाकु पनि वाल्मीकि जस्तो महर्षि बन्न पुग्छ भने अङ्गुलीमाल जस्तो जसको औँला पनि भेटायो भने काटेर माला लगाउने व्यक्ति पनि सिद्धार्थ गौतम बुद्धको सङ्गतले भिक्षु बन्न जान्छ। यहाँनिर रहेर अझ एउटा कथा हामीले जोड्न चाहन्छौँ। एकपटक एकजना व्यक्ति बाटोमा हिँड्दै थियो र बाटोमा हिँड्ने क्रममा उसले एउटा अन्डा फेला पार्यो र उसले त्यो अन्डा बाटोबाट लिएर आउँदाखेरि संयोगले घरमा कुखुरो पनि, एउटा घरमा पालेको कुखुरा पनि ओथारो बसेको थियो। सायद ओथारोको बारेमा तपाईँलाई थाहा छ होला, उसले अन्डाहरू कोरालेर ओथारो बसिरहेको थियो। त्यसै बेलामा उसले सोच्यो र त्यो अन्डा पनि त्यहीँ मिसाइदिन्छु भनेर मिसाइदियो र त्यो कुखुराले पनि थाहा नपाएर उसले आफूले अन्डा कोरल्दै जाने क्रममा, ओथारो बसेर कोरल्ने क्रममा उसले पनि त्यहाँबाट बच्चा जन्म्यो, अर्थात् चल्ला हुर्के। चल्ला हुर्कँदै जाने क्रममा उसले आफ्ना छोराछोरी जस्तै माया गरेर उसलाई बचायो र त्यो चिलको बच्चा रहेछ, अर्थात् त्यो चिलको अन्डा रहेछ जुन उसलाई पनि थाहा भएन। र उसले पछि जब त्यो कुरा थाहा भइसकेपछि, अलिकति व्यवहार परिवर्तन भइसकेपछि उसले थाहा पाउँछ। र एक दिनको कुरा हो, त्यो कृषकले, त्यो व्यक्तिले ती चल्लाहरू र कुखुरालाई मजाले बाटोमा घुमाउन लैरहेको हुन्छ, अर्थात् खेती गर्न अर्थात् चराउन लैरहेको हुन्छ। त्यो बेलामा माथिबाट एउटा चिल उडेको देख्छ। अनि त्यो कुखुरा मध्येको त्यो जुन अन्डाबाट बनेको जुन अलिकति फरक खालको छ, जसलाई न कुखुराले चिन्छन् न चल्लाले चिन्छन् न त कुखुराको माउले नै चिन्छ, तर व्यक्ति हामी मानिसले चाहिँ हामीले त्यसलाई चिन्न सक्छौँ, अलिकति फरक छ। उसले सोध्यो त्यो माउलाई, अर्थात् कुखुराको माउलाई सोध्यो आफ्नो आमा सम्झेर, किन भन्दा उसलाई थाहा छैन। उसले सोध्यो अनि यसरी हामी पनि उड्न सक्दैनौँ, के हो त्यो उडेको भन्यो। अनि माउले भन्छ अर्थात् आमाले भन्छ, हामी कुखुरा भन्ने जाति हौँ, यसरी आकाशमा उड्नको लागि हामीसँग त्यो भाग्य छैन। हामी त्यसको लागि के गर्नुपर्छ भन्दा हामी चिल बन्नुपर्छ। हामी कुखुरा भन्ने जातिमा हामी त्यसरी उड्न सक्दैनौँ अथवा हामीमा त्यो क्षमता छैन। यति भनेपछि त्यो कुखुराले अर्थात् त्यो चिलको बच्चाले ए हो ठिक छ भनेर उसले स्वीकार्छ। र केही छिनपछि उसले त्यो आफ्नो आमा अर्थात् कुखुरा आमा नभएको बेलामा ऊ एक ठाउँ गएर उफ्रिन अर्थात् हाम फाल्न खोज्छ। अलिकति के हाम फालेको थियो कुखुराले देखिहाल्यो र गाली गर्यो, बाबु प्लिज यसरी त उफ्रिन अर्थात् उड्न खोज्ने होइन, हाम्रो त्यो संसारमै छैन, हामी कुखुरा भन्ने जाति त्यो हुँदै होइन। यति भनेपछि उसलाई दुई तिन पटक उसका वरिपरिका साथीभाइ भनेको दाजुभाइ दिदीबहिनीले र आफ्नै आमाले पनि, किन भन्दा उसलाई थाहा छैन नि त, आफ्नै आमाले पनि धेरै पटक हामीले यो काम गर्न सक्दैनौँ भन्ने कुरा बताइसकेपछि उसलाई मनमा के लाग्यो भन्दा ए होइन रहेछ नि त भनेर उसले कहिल्यै पनि त्यो ट्राई गर्न पनि छोड्यो। हेर्नुहोस् है, र ट्राई गर्न छोड्दा छोड्दै ऊ बुढो भयो र अन्तिममा मर्यो पनि। यसरी तपाईँले यो कथाबाट पक्कै पनि सिक्नुभयो, त्यो चिलको बच्चा कुखुराको सङ्गत गर्नाले ऊ कहिल्यै पनि नउडेरै भुइँको किरा फट्याङ्ग्रा खाएर नै उसले जीवनयापन गरेर अन्तिममा मर्यो। यदि ऊ चिल भन्ने कुरा थाहा पाएको भए, यदि उसले चिलसँग सङ्गत गरेको भए आफूसँग भएको क्षमता त चिन्थ्यो नि। हो, त्यसैले तपाईँ हामीले जहिले पनि सङ्गत गर्दा राम्रो व्यक्ति अर्थात् राम्रो समूहसँग सङ्गत गर्ने गरौँ। किन भन्दा हामीले सङ्गत गर्दा एउटा कुरा सुन्नुभएको छ, माखासँग सङ्गत गऱ्यो भने जुठेल्नोमा गइन्छ अर्थात् फोहोरमा गइन्छ। त्यसै गरी माउरीसँग सङ्गत गऱ्यो भने मह खान जान पाइन्छ। हो, पक्कै पनि तपाईँले यो कुरा बुझिसक्नु भएको छ होला। यो कथाको मूल मर्म पनि त्यही हुनेछ। त्यही भएर हामीले जहिले पनि सङ्गत गर्ने बेलामा सकेसम्म आफूभन्दा राम्रो खालको पार्टी, राम्रो खालको समूहमा बसौँ, राम्रो खालको समूहसँग कुरा सुन्ने गरौँ, जसले गर्दा तपाईँ हामीलाई पनि त्यतापट्टि जान प्रेरित गर्नेछ। त्यसैले हामीले आफूले सङ्गत गर्ने क्रममा आफ्नो जीवनकालमा जहिले पनि हामीले सङ्गत गर्ने बेलामा अत्यन्तै राम्रोसँग सोच्ने गरौँ, जसले गर्दा तपाईँ हामी कता जाँदैछौँ भन्ने कुरा हामीलाई क्लियर होस्। त्यसैले अब हामी कता जाँदैछौँ त माखापट्टि जाँदैछौँ अर्थात् हामी मौरीपट्टि जाँदैछौँ। हाम्रो अब डेस्टिनेसन कता छ त? हो, आज हामीले जस्तो सङ्गत गऱ्यौँ त्यस्तै खालको हामीले भोलि रिजल्ट पनि पाउनेछौँ। जस्तो इनपुट त्यस्तै आउटपुट, अर्थात् तपाईँले सुन्नुभएको छ होला गार्बेज इन गार्बेज आउट भने जस्तै तपाईँ हामीले जस्तो सङ्गत गर्छौँ त्यही खालको हामीले आउटपुट पनि पाउने गर्छौँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँ सबैजनालाई धन्यवाद।